देश अप्ठ्यारोमा छ, राष्ट्र अप्ठ्यारोमा छ, आन्दोलन अप्ठ्यारो स्थितिबाट अगाडि बढेको छ र राष्ट्र जोगाउन, आन्दोलन जोगाउन र जनताको आवश्यकता र चाहनाको सम्बोधन गर्न एकताबद्ध हुनुको विकल्प छैन। यो आजको ऐतिहासिक आवश्यकता हो भन्दै कमरेड विप्लवको नेतृत्वमा हामी समाजवादी मोर्चामा सँगै हुँदा चाहिँ हामी यो मोर्चालाई नै एकतामा लैजाउँ भनेर धेरै प्रयास गरिएको हो र कमरेड विप्लव समेत सबै एकतामा आउन पटक पटक गम्भीर संवाद, वार्ता, छलफल पनि नभएका होइनन्। पछिल्लो पटक त झन्डै टुङ्गियो भन्ने बुझेको थिएँ मैले, अब टुङ्गियो र अब उहाँ आउनुहुन्छ भन्ने बुझेको थिएँ। जति बेला म विप्लवको निवासमा म आफै पुगेर लामो र गम्भीर छलफलपछि अब एकतामा जाने भनिएको थियो। खुमलटारमा कमरेड प्रकाण्डलाई बोलाएर लामो र गम्भीर कुरा गरेपछि उहाँ निकै भावुक हुनुभयो, उठेर मलाई अङ्कमाल गर्नुभयो र अब हामी एक भइयो भन्नुभयो र तल गएर नै अब एकता हुने भयो भनेर मेरो अरू कार्यालयको कमरेडहरूलाई पनि भन्नुभयो। र त्यति बेला हामीले सोचेका थियौँ उहाँहरू अब आउने हुनुभयो र हामी एकताबद्ध हुने भयौँ। तर दुर्भाग्य जेनजी आन्दोलन वरिपरि आइपुग्दा कता कता वैचारिक अन्यलको एउटा भुमरीमा निकै ठुलो तुवालोभित्र उहाँहरू हराए जस्तो, लिडरसिप हराए जस्तो महसुस मैले पनि गरेँ। उहाँहरू भड्किनु भयो, कतै न कतै भड्किनु भयो। पछि पनि मेरो भेट भयो, फेरि विप्लवसँग पनि प्रकाण्डसँग पनि भेट भयो र मैले भने इतिहासमा बिरलै आउने अवसर तपाईँहरूले गुमाउनु भयो, यसको पश्चाताप तपाईँहरूलाई धेरै परसम्म पछिसम्म हुनेछ। नेपाली कम्युनिस्ट पार्टी गठन कुनै आवेगमा, कुनै भावावेशमा गरिएको होइन। राष्ट्रको आजको असहज र असाधारण परिस्थितिमा नेतृत्वले खेल्नुपर्ने भूमिकालाई आत्मसात गरेर तमाम कम्युनिस्ट आन्दोलनका सम्भव भएसम्मका घटकहरूलाई एकताबद्ध गरेर एउटा शक्ति आर्जन गर्ने अवसर तपाईँहरूले गुमाउनु भयो। तपाईँहरू ठुलो सम्मान पाउँदै हुनुहुन्थ्यो यो एकतामा।